जे जे मिल्छ उही उही बन्छ।
नाचे जस्तो देखिनेको पछाडिको रिजन पनि हाम्रो सुनिलजी नै हो होइन।
गुरुजी यहीँ हुनुहुन्छ, डान्स सिकाउने महागुरु यहाँ हुनुहुन्छ फेरि।
हेरेँ आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लो। तर मलाई पनि ढुक्क के थियो भने
दिनेश दाईसँग चाहिँ भनौँ न यो दोस्रोचोटि गीत गाउने चाहिँ उहाँले जुराइदिनु भएको छ होइन। अनि सङ्गीत पनि केतनले दामी नै गरेको छ यो होइन। गीत सुन्दाखेरि नै पहिलोचोटि गिटारमा उसले कम्पोज गरेको उसले पठाएको थियो, सुन्ने बित्तिकै दामी छ दादा यो गीत अरेन्ज गरेपछि त झन् दामी हुन्छ होला भनेर भनेको थिएँ। अनि गाउनु पनि मलाई हुन्छ नि, मैले त्यस्तो धेरै गीतहरू गाएको छैन, भन्दा भन्दै पनि अब कतिवटा पुगिसकेको छ, मैले त गर्न पनि बिर्सिसकेको छु खास होइन। तर मलाई त्यही हो, मैले गीत गाउने गीतहरू चाहिँ पहिले के अरे हाम्रो म्युजिक डाइरेक्टरहरूले लिरिसिस्टहरूले पहिले नै एकदम राम्रो बनाइदिएको हुनुहुन्छ नि, त्यही भएर त्यसको पार्ट हुन पाइरहेको छु। र अहिलेसम्म जति पनि एप्रिसिएसनहरू गीतले पाइरहेको हुन्छ नि, त्यो चाहिँ सबै सर्जकहरूको कारणले गर्दाखेरि नै हो होइन। सो सबैजनालाई म thank you भन्न चाहन्छु। र दिनेश दाईले यसो बेला बेला मौका दिइरहनुहुन्छ गीत गाउने अनि नाच्ने चाहिँ दाईले मौका दिने भन्दा पनि पहिला गाउन लाउनुहुन्छ, अनि पछि त्यतिखेर के भन्नुहुन्न, पछि अब तिमीले गाएको गीतमा अरू कसले नाच्ने होला, तिमी नै नाच है भनेर जो सुटिङभन्दा 3-4 दिन अगाडि फोन गर्नुहुन्छ। म चाहिँ यसमा सोचिरहेको थिएँ, ए होइन मैले गाउने मात्रै रहेछ, अब अरू अरू कोही दाईहरू नाच्ने होला यहाँ भनेर सोचिरहेको थिएँ। 3-4 दिन अगाडि त अब गाइ त सक्यो, अब नाच नि त भन्दै भन्नुभएको थियो होइन। सो यस्तै यस्तै गरिरहनुहुन्छ, पहिला पनि यस्तै गर्नुभएको थियो। Thank you भन्छु सबैलाई। यो र महाभोजको टिमलाई पनि मलाई आफ्नो फिल्मको एउटा पार्ट बनाइदिनु भएको छ र म महाभोजकै टिममै छु जस्तो फिल गराइदिनु भएको छ। Thank you very much सबैजनालाई। अब बोल्ने त केही छैन, यसो मैले नै गाएको है भन्नलाई एक शब्द गाइदिनु पर्ला। किन होला लजाउने लालुमा, फुलमै त हो भमरा भुल्ने नै। गलबन्दीको फुर्को, गलबन्दीको फुर्को, कता बाँधु शिरमा कि दिलैमा पिरतीको फुर्को, लौ कता बाँधु शिरमा कि दिलैमा पिरतीको सुर्को।
गाउने अझ गाउने अझ। हे लालु मै जे जे मिल्छ उही उही बन्छ, पानीको त रङ्ग हुँदैन लालु माई, पानीको त रङ्ग हुँदैन।
राम्रो छ। केतनको आवाज यस्तो मिठो छ होइन। अनि उसले पहिला योभन्दा अगाडि हामीले धेरैले सुनेको रुचाएको लय लय गीत पनि उसैले गाएको थियो होइन। अनि यस्तो मिठो गाउँछ क्या उसले। अनि खास केतनले नै गाए पनि हुन्छ जस्तो लागेको थियो मलाई चाहिँ। तर दिनेश दाईले चाहिँ होइन यो फिल्ममा तिम्रो आवाज नै अलिकति त्यो ठाडो किसिमको भए भएर अलिकति मजा आउँछ कि भनेर भन्नुभएको थियो होइन। हो गीतहरूमा अब त्यस्तै हुन्छ नि, अलिकति यसो ठाडो किसिमको त्यो, त्यही भएर मजा आएको थियो। सो thank you होइन। अब यही हो, कस्तो लाग्यो तपाईँहरूलाई होइन त्यो चिज अब प्रतिक्रियाहरू यसो एक दुई दिनमा त आउला नि। हस्, thank you.
हार्दिक धन्यवाद। म सुनिल छेत्रीज्यूलाई अगाडि बोलाउँछु।
यो गीतमा यति राम्रो देखिनुको पछाडि एकदम छोटो समयमा धेरै नाचे जस्तो देखिनुको पछाडिको रिजन पनि हाम्रो सुनिलजी नै हो होइन। उहाँले सजिलोसँग हेर्दाखेरि त यस्तो सजिलो लाग्छ नाच्दाखेरि होइन, त्यहाँनिर यसो हेर्दाखेरि, तर प्र्याक्टिस गर्ने बेला हामीलाई थाहा छ खै कता गयो हाम्रो होइन बाउमाया मलिका तिनजना चारजना हुँदाखेरि चाहिँ हामीलाई कति गाह्रो भएको थियो सुरुमा सिक्नलाई भनेर, तर सजिलै सिकाउनु भयो। इभन सुटमा पनि रमाइलो भएको थियो हामीलाई। Thank you Sunil.
सुनिलजीलाई नै पास गरौँ होला। छिटो बिर्सिनु भयो र यही हलमा बोले होला यसै गरी।
सर्वप्रथम नमस्ते सबैलाई र महाभोज टिमलाई धन्यवाद यो विश्वासको लागि कि मैले केही राम्रो कोरियोग्राफी गर्छु भनेर। दिनेश दाई, thank you so much यो विश्वासको लागि। र हजुरलाई त नमन नै छ, हजुरले गर्दा नै हो मेरो कोरियोग्राफी अलिकति राम्रो देखेको। सबै योभन्दा पहिला पनि सबैजनाले धेरै गीतहरू मन पराइदिनु भएको छ र लगत्तै नेपाली चलचित्रमा जति पनि मुभीमा गीतहरू आउँदैछन्।
धेरैजसो मैले काम गरिरहेकै छु र फेरि महाभोजमा नि मौका पाएँ र यो मौकाको लागि सबै कलाकारदेखि टिमदेखि निर्देशक टिमदेखि लिएर प्रोडक्सनदेखि लिएर Manoj, thank you so much, I love you. हामी सँगै स्ट्रगल गरेको दाजुभाइ हो। मनोजले मलाई विश्वास गर्छ र लोकदोहोरीबाट यसरी उछटिएर चलचित्रमा आउँदा आफैलाई एउटा गर्व लाग्छ कि सानो ठाउँबाट आएर ठुलो ठाउँमा केही गर्दैछ भनेर। र यो ठुलो ठाउँमा पनि सानो बनेर काम गर्न पाउँदा पनि आज बिचमा उभ्याइदिनु हुँदो रहेछ भन्ने बल्ल थाहा पाएँ, नत्र भए म त उतै ठिक थिएँ। Thank you so much सबैलाई। म धेरै बोलिनँ, मलाई त्यति बोल्न नै आउँदैन, सबैलाई थाहै छ म कसरी बोल्छु भनेर। So thank you so much है सबैलाई, सबैजनाले मलाई चिनिदिनु होला।
अब वसुन्धरा दिज्यूको सानो हामी शुभकामना हजुरबाट छ।
तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यो चलचित्रले अवश्य पनि हाम्रो दर्शकहरूको चाहिँ मन जित्नेछ। एकदम स्वाभाविक र हाम्रो चाहिँ समाजमा परिआएको घटनामा बनेको चलचित्र। एक त दिनेश रावल डाक्टर साहबको डक्टर चलचित्र भन्दा जस्तो आगो बलिहाल्छ र म धेरै भाग्यमानी छु उहाँको दुईवटा चलचित्र यो शुद्ध दुईवटामा काम गर्न पाएँ। डाइरेक्टर साहबलाई र सम्पूर्ण कलाकार टिमहरूलाई पनि शुभकामना दिन्छु। यो चलचित्रले सम्पूर्ण दर्शकको मन जितेर एकदम सयौँ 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 दिन चाहिँ हाउसफुल भएर जाओस् भनेर शुभकामना दिन चाहन्छु।
Thank you दिज्यू। मोहन सर, हजुरबाट पनि हामीले शुभेच्छा लिन्छौँ।
नवराज उप्रेतीको लागि सबैले एकचोटि ताली बजाइदिनु होला।
नमस्कार। मैले यो चलचित्रमा महाभोजमा काम गर्न मौका पाएँ। दिनेश बाबु लगायत सम्पूर्ण टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। चलचित्रमा गति छ र त्यो गति पनि अहिलेको वर्तमान समाजको परिस्थितिलाई चित्रण गर्न खोजेको छ। योभन्दा अगाडि चलचित्र पनि मैले पूजा सार्कीमा पनि काम गर्ने मौका पाएको थिएँ। चलचित्र हामीले पहिलेदेखि भन्दै आएका थियौँ, चलचित्र समाजलाई सूचना सम्प्रेषण गर्ने एउटा माध्यम हो र समाज परिवर्तनका लागि र समाज रूपान्तरणका लागि पनि चलचित्रले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यही अनुसार दिनेश बाबुका योभन्दा अगाडिका चलचित्र पनि सामाजिक रूपान्तरणका लागि, सामाजिक उन्नयनका लागि र जनसाधारणमा सचेतना बाँड्नको लागि क्रियाशील चलचित्रहरू थिए र यो चलचित्र पनि त्यही पेरिफेरीमा बनेको छ र मलाई जुन यो चलचित्रमा काम गर्ने मौका दिनुभयो त्यसको लागि विशेष त म दिनेश बाबुलाई धन्यवाद, आभार प्रकट गर्न चाहन्छु र हामी सबैले इमान्दारीपूर्वक काम गरेका छौँ। त्यही अनुसार चलचित्रले पनि एउटा सफलताको खुड्किलो नाप्नेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। नेपाली चलचित्रलाई अहिले विकास र विस्तार गर्नको लागि राम्रा चलचित्र प्रविधिले मात्रै हुँदैन, कथाले मात्रै हुँदैन, कलाकारले मात्रै हुँदैन, नेपाली कला संस्कृति समेत समेटिएर, किनभने म बारम्बार भन्ने गरेको छु, चलचित्र मनोरञ्जनको साधन मात्रै होइन, सूचना सम्प्रेषण गर्ने, समाजलाई जागृत गर्ने एउटा माध्यम हो यो। त्यही अनुसार यो चलचित्र निर्माण भएकोमा म विश्वस्त छु। हामी सबैलाई म बधाई शुभकामना दिन चाहन्छु। मैले नेपालका चर्चित कलाकार, चर्चित स्टारहरूसँग यसमा काम गर्ने मौका पाएको छु। यसको लागि पनि म दिनेश बाबुलाई पुनः फेरि टिमलाई नै म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब अञ्जनाजीबाट छ।
सबैजना आइदिनु भयो, त्यसको लागि म मनैदेखि धन्यवाद भन्न चाहन्छु अनि नमस्ते भन्न चाहन्छु। त्यस्तो धेरै बोल्ने त केही छैन, रमाइलो भयो गीतको सुटमा, पानीले दुःख दिएको थियो अनि त्यही पनि सुनिलजीले एकदम राम्रोसँग नै 2 दिन हामीलाई प्र्याक्टिस गराउनु भएको थियो, त्यो भएर पनि सजिलो भयो र 3 दिन सुट भनेर हामीले डेट राखेको थियो, 2 दिन 3 दिन, अनि तर कति चाँडै सुट सकिएको थियो अनि एकदमै रमाइलो भयो। अनि मल्लिकाको बिहेको गीत हो भनेर पनि हामीले 2 दिन अघि मात्रै थाहा पाएको थियौँ। अनि खैना दाई र दया दाईलाई चाहिँ थाहा नै नदेखिन सुनिलजीले नचाउनु भएको थियो, त्यो पार्ट चाहिँ मलाई एकदम मन परेको हो यो सङमा। त्यही नै हो। अनि रमाइलो भयो एकदमै। अनि यो चाहिँ पर्सनली मलाई पनि लालुमै गीत चाहिँ एकदमै दिनेश सरले फर्स्टमा सुनाउँदा नै एकदमै मन पऱ्यो, एकदमै क्याची लागेको थियो अनि यो गीत चाहिँ बन्यो हुन्थ्यो भन्ने भइरहेको थियो। अनि हाम्रो को सिनसँग पनि ठ्याक्क म्याच खायो। अनि दिनेश सरले ल हुन्छ गर्ने भनेर गराउनु भयो। अनि गीत तपाईँहरूले हेरिहाल्नुभयो। हामी सबैजनाले आफ्नो तर्फबाट सकेसम्मको कोसिस गरेका छौँ अनि माया गरिदिनु होला भन्न चाहन्छु। अनि जेठ 15 गते थाहा नै छ तपाईँहरूलाई, हाम्रो महाभोज चलचित्र लागिरहेछ। अनि तपाईँहरूबाट एकदमै योभन्दा अगाडिको मुभीहरूमा जति साथ सपोर्ट पाएको थिएँ, यो मुभीमा पनि अझै बढी तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, माया देखाउनुहुनेछ भन्ने आशा गर्दछु। Thank you.
अब मल्लिकाजी,
Thank you so much सबैजनालाई आज टाइम छुट्याएर आइदिनु भयो। अब के भन्ने त, त्यही अञ्जनाले भने जस्तै मैले चाहिँ ठ्याक्क कति गीतको सुटको होइन 3 दिन जस्तो अगाडि चाहिँ मलाई खगेन दाइले कल गर्नुभयो कि बिहान बिहान। अनि कल गरेर अनि तिम्रो बिहेको निम्तो आएको छ त मलाई भन्नुभयो होइन। अनि म एकछिनको लागि कन्फ्युज भएँ, हजुर के भन्नुभएको, लाइक जिस्काउनु भएको जस्तो लाग्यो। अनि त्यसपछि अनि ठ्याक्क सुटको डेटको दिन चाहिँ यो यो दिन छ त भनेर, अनि मैले ए मेरो पो बिहे हो त्यो दिन भनेर अनि जस्ट त्यसरी थाहा पाएको थिएँ। अनि रमाइलो भयो। मलाई पनि फर्स्ट टाइम सुन्दा नै यो लालुमाई गीत एकदम मन परेको हो। एकदमै रमाइलो, एकदम एनर्जेटिक छ जस्तो लाग्छ सङ। अनि त्यही अनुसारको भिडियो पनि त्यत्तिकै राम्रो र एनर्जेटिक बनेको छ। सो हामी सबै team I think every time हामी भेट्दाखेरि एकदमै त्यो अर्ग्यानिकली नै एकदमै रमाइलो हुन्छ। अनि त्यही कुरा नै रिफ्लेक्ट भएको जस्तो लाग्छ स्क्रिनमा पनि। सो तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो होइन, रिभ्यूहरू दिनुहोला। अनि या हामी एकदमै we had a lot of fun shooting for this video.
अब हस् हस् दिजु, हस्,
माफ गर्नु होला, म सानो कुरा आज जुन गानाको लागि म आएको छु त्यसकै लागि चाहिँ मैले शुभकामना दिन बिर्सेँ, माफ गर्नुहोला। यो गानामा अभिनय गर्नुभएका सम्पूर्ण कलाकारहरू, हाम्रो कोरियोग्राफर र त्यसमाथि पनि निश्चल डायर साहब, अब उहाँ भएको गाना त एकदम आगो बल्छ, मलाई विश्वास छ है। कति भाग्यमानी उहाँहरू जस्तो मैले सम्पूर्ण अहिलेका जुन नायक नायिकाहरूसँग उहाँहरूसँग चाहिँ मैले खेल्न पाएको थिइनँ, खालि निश्चल डायर साहबसँग चाहिँ मैले प्रसाद फिल्ममा खेल्न पाएँ। अनि यसमा चाहिँ तिनवटा नायकहरू तिनवटा नायिकाहरूसँग मैले खेल्ने मौका पाएको थिइनँ, त्यसको लागि पनि म दिनेश ड्याड साहबलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँहरू त मेरो हिरोइनहरू सब नातिनीकै उमेरको हुनुहुन्छ, नायकहरू चाहिँ मेरो छोरा जस्तो भाइहरू जस्तो हुनुहुन्छ। र यो चलचित्र यो गीतले चाहिँ एकदमै दर्शकको मुख मुखमा छाओस् भन्दै शुभकामना दिन चाहन्छु। के भनेको मेरो कुरै काट्ने जहिले पनि सुटिङमा नि यस्तै हो ल। त्यसो भन्दै सम्पूर्ण हाम्रो चाहिँ पत्रकार भाइहरू हजुरहरूले नै यो चलचित्रलाई अगाडि बढाइदिने, दर्शक समक्ष लगिदिने, यसैले गर्दा नै हाम्रो चलचित्र एकदम राम्रो हुन्छ। तपाईँहरूको हातमा छ राम्रो गर्ने नराम्रो गर्ने, यहाँले अवश्य पनि यसलाई एकदम राम्रो प्रमोट गरिदिनु होला भन्दै इच्छा राख्दै बिदा लिन चाहन्छु। धन्यवाद।
Thank you दिजु।
यो गीत चाहिँ मैले अब दाइ र म मिलेर, दाइले त बनाइरहनु भयो हो, मैले चाहिँ यस्तो गीत कहिले ट्राई गरेको थिएन। अनि मामाले अलिकति तिमीले बनाउँदाखेरि कस्तो हुन्छ होला त भनेर भन्नुभयो। अनि एकचोटि ट्राई गरेँ, त्यसपछि त्यत्तिकै र नै रेकर्ड गरेर पठाइदिएँ गिटारमा। अनि भोलिपल्ट बिहान कल आयो, अनि मामाले चाहिँ खास मैले धेरै गीत पठाएको हुन्छु कि मामालाई, अनि रेस्पोन्स नै आउँदैन होइन। त्यो गीतको चाहिँ भोलिपल्ट कल आएपछि मलाई गाली खानलाई आयो क्या हो भनेर ठानेको, अनि तिमी अफिस आऊ त एकचोटि त्यो गीत मिलाएर गर्नु पऱ्यो भनेर भन्नुभयो। अनि त्यसपछि गएँ, अनि यो गीत गाउँछ चाहिँ कसले त भनेर भन्यो, अनि निश्चल दाइले गाउनुहुन्छ, निश्चलले गाउँछ भनेर भन्नुभयो मामाले। अनि मैले अनि दाइले मान्नुहुन्छ त भनेर भने, अनि दाइले नि मानिदिनु भयो होइन। अब त्यो धेरै लामो छ यसको कहानी, अहिले गऱ्यो भने फेरि है मैले पनि बिर्सेँ। Thank you सबैलाई। गीत राम्रो भएको छ कि छैन त्यो चाहिँ भनिदिनु होला, राम्रो लाग्यो सेयर गरिदिनु होला, त्यही। Thank you.
Dinesh sir फेरि सिनेमा इन्डस्ट्रीकै मामा हुनुहुन्छ कि, त्यही भएर उहाँले मामा भन्नुभयो कि। मामा भान्जा, मामा भान्जा कुरा के हो? पुष्कर सर।
हजुर नमस्कार। मैले त यो लालुमाई भर्खर भर्खर मात्र थाहा पाएँ। यो आफू इन्भल्भ नभएपछि अनि बुझ्न कठिन पर्दो रहेछ। अघि त्यहाँ मल्लिकाको पहिलो विवाह भनेर चाहिँ नि सुन्यो, के भने हो यो भने जस्तो लागेको थियो। अहिले पहिलो विवाह भन्दाखेरि त्यो जोकहरू भइसकेको रहेछ। अनि पहिलो विवाह ए यो रहेछ भनेर बुझेँ। अहिले धेरै कुरा बुझ्दैछु। अनि त्यहाँबाट यो बुझ्दा बुझ्दै पनि राम्रो भएको छ भनेर भन्दा भन्दै पनि त्यो मैले भन्नु भन्नु खोजेको कुरो वसुन्धरा दिदीले भनिहाल्नुभयो।
अब हामीले राम्रो काम गरेका छौँ भनेर मात्रै भनेर भएन। यहाँहरूलाई रिक्वेस्ट के हो भनेदेखि अब यहाँका भएका कुराहरू त्यो एडभोकेसी गरिदिनु भयो भने चाहिँ धेरै राम्रो हुन्छ। त्यो मुख्य कुरो चाहिँ यहाँहरूलाई जिम्मा दिँदै धन्यवाद।
अब दिनेशजीसँग मेरो पहिलो सहकार्य भयो, कस्तो होला के होला भन्ने थियो, तर एकदमै त्यो 36-37 दिन हामी सुटमा भयो सँगै, तर एकदमै राम्रोसँग सौहार्दताका साथ सुटिङ सम्पन्न भयो। मलाई पनि एकदमै मजा लाग्यो काम गर्दाखेरि होइन। उहाँ फेरि आफै प्रमाणित भइसकेको एकदमै नेपालको राम्रो निर्देशक हुनुहुन्छ, त्यसकारण एक्टरलाई चाहिँ राम्रो डिरेक्टरसित काम गर्ने लोभ पनि हुन्छ, जुन मलाई पनि थियो र त्यो अवसर आयो। त्यसको लागि दिनेशजीलाई thank you, अनि प्रोड्युसर हिमालजीलाई thank you, सबैजनालाई thank you. अनि त्यस पछाडि गीतमा म त अलि नाच्न नजान्ने, यसमा त दुई दुईवटा गीत रहेछ, पहिल्यै झन्डै बेहोस भए होइन। अनि यहाँ सुनिलजी फेरि अब सुनिलजीसितको एक्सपिरियन्स त मेरो पहिला भइसकेको थियो यो गीतभन्दा अगाडि, उहाँले त कता कताबाट फेरि घुमाइफिराइ नचाहिहाल्नुहुन्छ। अनि फेरि म ढुक्क थिएँ, किनभने मेरो यस्तो गुरुजी यहीँ हुनुहुन्छ, डान्स सिकाउने, अनि महागुरु यहाँ हुनुहुन्छ फेरि होइन। त्यस कारण अब दुईजना गुरु र महागुरु भएपछि बिचमा बसेर नाच्न के गाह्रो। अब महागुरु त हुनुहुन्न गीतमा, त्यही पनि उहाँले बसेर थोरै सिकाउनु भयो। मैले चाहिँ जाने नजाने यसो हिँड्ने डुल्ने त्यहाँ गरिरहेको छु, त्यही नै हो। यो चलचित्रको लागि चाहिँ एकदमै सफलताको शुभकामना हामी सबैजनालाई भन्दै मैले माइक दयाहाङजीलाई पास गरेँ। धन्यवाद।
धन्यवाद खगेन्द्र। अब गीतकै कुरा गर्दाखेरि चाहिँ गीत हुन्छ भनेपछि सेटमा पुग्दाखेरि निश्चल असिन पसिन भएर दिइरहेको थियो। अनि यसो हेरेँ, किनभने हामीले त नाच्नु पर्दैन भन्ने जस्तो लागिरहेको थियो, अँ भन्ने जस्तो। अनि सुनिलजी आएर होइन अलिकति यसो भने त्यो हेरेँ, आँगन टेढो छ, अनि कताबाट मैले त्यो मिल्दै मिलेन भनेर अनि अलिअलि गरेर खास्ला खुस्लो। तर मलाई पनि ढुक्क के थियो भने हामी जीवनमा तिनजना चाहिँ यति रमाइलो गरेको योभन्दा अघिल्लो गीतमा म नजान्ने भनेको मभन्दा अलिअलि नजान्ने पनि रहेछ एउटा केटो यहाँ खगेन्द्र। अनि सबैभन्दा धेरै जान्ने चाहिँ ऊ थियो। हामी तिनजनामा त अब उसलाई भनिरहनै पर्दैन, उसै ननाच्ने दुइटै गीतमा परेको, अन्त हामी दुईजना नाच्नुपर्ने होइन। हाम्रो परेपछि त अब उहाँको गाउँमा पनि दुइटै सेट चाहिँ फेरि टेढो रहेछ है, आँगन हाम्रो नमिलेको कि आँगन मिल्दै नमिले। जे होस्, धन्यवाद सुनिलजी यो गीतको लागि। र महाभोज चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ एकदमै रमाइलो, यो अनौठो छ कि संयोग, अघि संयोगै संयोग भने जस्तो। दिनेशजी र म अनि आर्यन हामीले सँगै काम गरेर आर्यनसँग त फाटाफुट्टा फिल्ममा त सँगसँगै जस्तो भइन्थ्यो, तर स्क्रिन सेयरै गरेको थिएनौँ, नगरेको अथवा दिनेशजीसँग काम नगरेको। दिनेशजी र हामी, मेरो एउटा साथी छ आर्यन, म, दिनेशजी, हाम्रो राज श्रेष्ठ दाई, उहाँ धेरैजना मेरो एउटा साथी छमा भेट भएको हो हामी। उत्तम नेउपाने, त्यो फिल्ममा थियौँ हामी, महाभोजमा हामी सँगै भयौँ। त्यो चाहिँ 17 वर्ष पछाडि हामीले सँगै सहकार्य गरेको रहेछौँ। यत्रो हिँडिरहँदाखेरि हामीले सँगसँगै काम गर्ने यो अवसर मिलेको थिएन रहेछ। योभन्दा अगाडि पनि हामीले धेरै कोसिस गऱ्यौँ दिनेशजीसँग, तर त्यो संयोग मिलेन। यो यसमा ठ्याक्कै मिल्यो आर्यन म। अब खगेन्द्रसँग त हामी सँगसँगै काम गरेको अन्त 22-23 कति वर्ष भएछ, तर बिचमा हामीले पनि ग्याप भयो हाम्रो पनि फिल्ममा चाहिँ नै। गौमायासँग काम गरेँ, पुष्कर दाईसँग काम गरिरहेको थिएँ, दिदी दाईहरूसँग चाहिँ मैले पनि पहिलोचोटि काम गरेको थिएँ। अञ्जना अनि मल्लिका, हाम्रो नामै अर्को छ उसको। हामी सँगसँगै काम पहिलोचोटि गऱ्यौँ। जुन यति मजा आउँथ्यो कि हामी सुटमा सम्झिँदा त्यो गीतमा चाहिँ त्यो मिस भयो, किनभने आर्यन थिएन त्यहाँ, त्यो पुष्कर दाई हुनुहुन्न थियो।
म पनि थिएन नि।
अनि पुरानो गीतको धेरै सम्झना छ हामीलाई चाहिँ है। यो नयाँ गीतको चाहिँ पछिल्लो सेड्युलमा हामीले काम गरेको थियौँ। अनि त्यो निश्चल खतरा नाच्छ भन्ने चाहिँ, नाच्छ होला भन्ने चाहिँ कति बेला लाग्थ्यो भने लुटको गीतमा दाइ यसरी हो नि भनेर पर पर दिन्थ्यो। अब तिमीले नाचे जस्तो मैले नमिल्ने भन्थेँ, त्यति बेला लाग्थ्यो। तर पछि नाच्दा नाच्दै नाच्दा नाच्दै यस्तो भयो कि अहिले देखिहाल्नुभयो होइन। अनि यो संयोगले मेरो लागि पनि यो अवसर जुरेको हो। हामी सबैजना एकैसाथ यसरी काम गर्ने यो अवसरको लागि धेरै धेरै धन्यवाद दिनेशजी।
बाँकी कुरा त तपाईँहरू छँदै हुनुहुन्छ। म अघि भने जस्तो अब धेरै दिन बाँकी छैन यो चलचित्रलाई दर्शकमाझ पुर्याइदिने, सम्प्रेषण गर्ने तपाईँ सञ्चारकर्मी, मिडियाकर्मी, पत्रकार सबैजना हाम्रो शुभचिन्तकहरूको काम हो। तपाईँहरूलाई विनम्र अनुरोध पनि गरेँ, हामीलाई साथ दिनुहोला। धन्यवाद भन्दै म यो पक्कै पनि आर्यनलाई दिनुपर्छ।
पहिला गीतमा हुने मान्छेहरू सबजना गीतमा खेल्ने मान्छेले त म के बोल्ने भन्छन्, गीत बनाउने मान्छेले म के बोल्ने भन्छन्, म न बनाएको न खेलेको म के बोल्ने। उताको एक्सपिरियन्स त धेरै छ। हजुर होइन, अब म एज एन अडियन्स त मैले यो एडिटिङ टेबलदेखि नै हेर्दा हेर्दा भएर आएको हो होइन, किनकि म सबैजना दयाको म मकै परेदेखि नै डान्सको फ्यान भएँ। उसले बाङ्गो आँगनलाई पनि सिधा बनाइदिन्छ। उसले के गरिसक्यो भन्दाखेरि गिभअप गरिदिइसक्यो, मलाई आउँदैन नचाउँछ भने म हल्लिदिन्छु, गीत गाइदिन्छु भनेर उसले यति मिठोसँग त्यो चिजलाई क्यारी गर्दो रहेछ। म लिटरली एकचोटि त्यो आप्पाको यस्तो यस्तो गरेको स्टेपको फ्यान थिएँ म, त्यस मैले भने पनि थिएँ होइन, तर मखे परेपछि नै दयाको म डान्सको फ्यान भएँ। अब रहिकन के भन्दाखेरि अब म स्क्रिनमा भइदिएर त्यति धेरै डान्स देख्न पाइँदैन थियो होला, निश्चल स्क्रिनमा भएर त्यति धेरै डान्स देख्न पाइयो होइन, त्यति धेरै एनर्जी देख्न पाइयो। गीत राम्रो, टिम राम्रो, सिनेमा राम्रो, निर्देशक राम्रा राम्रा कलाकारहरू होइन, राम्रो गीत, राम्रो पर्फर्मेन्स, सबै चिज राम्रो छ। आशा गरौँ हजुरहरूलाई पनि राम्रो लाग्छ होला। सपोर्ट सधैँ चाहिन्छ, तपाईँले मलाई भन्नै पर्दैन, गरिहाल्नुहुन्छ होइन, ढुक्क छु म। Thank you so much.
Pass गर्नु पऱ्यो दाइ।
फ्यामिली इमर्जेन्सीले गर्दा अलिकति ढिलो भयो, त्यसको लागि हजुर सबै टिमलाई चाहिँ सरी। होइन, के अरे अघि दाइहरूले भन्नुभएको जस्तै दिनेश दाईको चाहिँ मैले प्रसाद, प्रकाश अनि पूजा सार्की हेर्दा हेर्दा एकदमै उहाँसँग काम गर्ने एकदमै ठुलो लोभ थियो हाम्रो खगेन दाईले भने चाहिँ। अनि हिमालजी हाम्रो दिनेश दाईलाई एकदम thank you. यो टिममा चाहिँ म लास्ट जोइन भएको हो टिम मेम्बर चाहिँ। अनि जब चाहिँ म को को हुनुहुन्छ भन्ने थाहा पाएँ होइन, दाईहरूको त 17 वर्षपछि भएको रहेछ। म चाहिँ एकदमै लकी हो नि त, यो छोटो समयमा पनि आर्यन दाई जसलाई हामीले स्क्रिनमा हेरिरहेको खगेन दाई भयो, हाम्रो छिमेकी दाई नै हुनुहुँदो रहेछ पछि गएर होइन। सो दाईहरूसँग एकदम काम गर्न पाएँ। त्यसै गरी हाम्रो मोहन बा भयो, वसुन्धरा आमा, त्यसै गरी निश्चल दाईसँग नै हामीले डान्स गर्न पायौँ होइन। त्यो पनि फेरि हाम्रो के अरे लैलैको त एकदमै म बिग फ्यान हो है, त्यही भएर एकदमै रमाइलो भयो। अघि मल्लिकाले भने जस्तै दाईहरूको किस्सा जस्तै हाम्रो डान्सको कुरामा चाहिँ I think मल्लिका र म अलिकति कमजोर भयो, अञ्जनालाई चाहिँ अलिक गाह्रो हुन्थ्यो कि त्यसले गर्दाखेरि, किनभने अब कोरियोग्राफरले 4 बिट हान भन्दाखेरि हामीले 2 मात्रै सक्ने, अनि त्यसले गर्दा हामीले गर्दा उसको पनि एनर्जी डाउन गर्नुपर्ने कि। अनि त्यो अब चरा बनाऊ भन्दाखेरि पनि अब मल्लिकाको एकदमै ठुलो चरा हुने, मेरो सानो हुने, अलिकति त्योहरू एकदमै गाह्रो भएको थियो हामीलाई चाहिँ, पानी पनि परेको। अनि यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो यो लिपसिङ गरेर, अनि गाउनु पनि पर्ने, नाच्नु पनि पर्ने, क्यामेरालाई थर्ड वाल ब्रेक गरेर एक्सप्रेसन दिनुपर्ने होइन, त्यो चाहिँ अलिक गाह्रो नै हुँदो रहेछ। त्यो भएर हाम्रो कोरियोग्राफर हिमाल सर, त्यसै गरी सुनिल सरलाई चाहिँ एकदम thank you, त्यो पेसेन्टली हामीलाई चाहिँ इन्करेज गर्नुभएकोमा। अनि धन्य धन्य निश्चल दाई पनि एकदमै इन्करेज गर्नुभएको थियो हामीलाई, भनौँ न अझै एनर्जी गरेर गर्नुपर्छ कि यो भएन कि अलिकति इन्जोय गर न, तिमी धेरै सोचिरहेछौ भन्ने खालको कुराहरू। त्यो भएर दाईलाई पनि एकदम thank you. त्यसै गरी अब को कोलाई भन्न बाँकी भयो फेरि छुट्यो। अनि अघि दाइले भने जस्तै हाम्रो प्रडक्सनको मनोज दाईलाई, हाम्रो होल टिमलाई पनि एकदम thank you, जीवन दाईलाई होइन, किनभने उहाँहरू चाहिँ फ्रन्ट फेसमा राजेश पनि हुनुहुन्छ, सबै टिमलाई चाहिँ एकदम thank you. किनभने हामी अगाडिदेखि पनि बिहाइन्ड the back चाहिँ हामीलाई त्यो जाडोमा कसरी हुन्छ, तातो हुन्छ होइन, हट ड्रिङ्क्सदेखि लिएर हिटरदेखि लिएर पानी पर्दाखेरि त्यो सबै केयर गर्ने टिम भएर नै हामीले चाहिँ त्यो एनर्जीको साथ यसरी डान्स या मुभीहरू गर्न सक्ने हो। त्यो भएर होल टिमलाई पनि सम्झिन चाहेँ। त्यसै गरी अब हाम्रो मुभी जेठ 15मा अब आउँदैछ, टिजर आइसकेको छ, गीत दुईवटा आइसकेको छ। हजुरहरूले अहिलेसम्म साथ दिनुभएको छ, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। यो मुभीलाई पनि त्यसरी नै माया साथको साथ पस्किदिनुहुन्छ होला अडियन्सहरूलाई भन्ने आशा गरेको छु। धन्यवाद।
प्रथम सबैजनालाई नमस्कार, धन्यवाद। तपाईँहरू हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भएको छ। अब यो गीतलाई चाहिँ खासमा युट्युबमा डाइरेक्टली हालिदिए पनि हुन्थ्यो, होइन। यसरी तपाईँहरूसँग इन्ट्रेक्सन गरेर रिलिज गर्नु त्यति जरुरी पनि थिएन होला, तर तपाईँहरूसँगको यो पहिलो प्रेस मिट एउटा तपाईँहरूसँगको एउटा इन्टरेक्सन होस् भन्ने हिसाबले हामीले यो गीत चाहिँको यो प्रेस मिट राख्यौँ। त्यसमा तपाईँहरू सबैजना यसरी आइदिनु भएको छ, धन्यवाद। अब सबै कुरा त सबैजनाले बोलिसक्नुभयो, खासै केही भन्ने कुरा छ जस्तो लाग्दैन। अब यो गीतको इभेन्ट भएको हिसाबले यो गीत गाउनको लागि चाहिँ निश्चलले मैले एकचोटि भन्नासाथ ओके भनिदिएकोमा thank you so much. त्यसपछि यो गीत तिमीले गाएको हो, तिमीले नाच्नुपर्छ है भन्नासाथ ओके भनेकोमा फेरि पनि thank you so much. महाभोजको यो टिममा सामेल गर्न पाएकोमा मलाई एकदम खुसी लागेको छ निश्चललाई पनि होइन। सो अब दयाजीसँग, आर्यनसँग, अब खगेनजीसँग फर्स्ट टाइम काम गरियो होइन, आर्यनसँग काम गरेर हो। हामी 17 वर्षपछि सँगै हामी तिनजना चाहिँ जोडिन पाइयो। त्यो जोडिने मौका यदि दयाजीले नो भनिदिएको भए हुन्थेन होला, यस भनिदिनु भयो, त्यसको लागि पनि thank you. Whole यो मुभीको होल टिमलाई सम्झिन चाहन्छु, सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने चलचित्र भनेको एउटा निर्देशकको प्रयासले मात्रै हुँदैन, होल टिमको प्रयासले एउटा सफल चलचित्र बन्न सफल हुन्छ। त्यसको लागि सम्पूर्ण टिमलाई सम्झिन चाहेँ। Thank you so much. तपाईँहरूलाई फेरि पनि धन्यवाद। यो गीत कस्तो लागेको छ, यदि राम्रो लागेको छ भने राम्रो न्युज लेखिदिनु होला। फेरि अहिले चाहिँ अलिक प्रचार प्रसारमा नेगेटिभिटी ज्यादा छ होइन, त्यो चिजलाई चाहिँ हाम्रो चलचित्र क्षेत्रलाई नै त्यसले चाहिँ अलिकति ज्यादा नेगेटिभ साइडमा धकेलिदिएको जस्तो फिल हुन्छ मलाई पर्सनली। सकेसम्म हामी पोजिटिभली न्युजलाई सम्प्रेषण गरिदिउँ, मैले त्यो आश राख्न चाहेँ तपाईँहरूसँग। Thank you so much.